रामजीको, अनि मैले छेक्नु हुँदैन भन्नुभयो र अब सबैलाई बोलाएर खुवाउन लाग्नुभयो। त्यसैले नीतिले के भन्छ भनेदेखि ज्ञानी र ध्यानीको कहिल्यै पनि विश्वास नगर्नु। हामी कहिलेकाहीँ विश्वास गर्छौँ अनि महात्मा महापुरुषले हामीलाई कति माया गर्नुहुन्छ, मलाई त सम्झिरहनुहुन्छ भनेर हामी कति भ्रममा पर्दछौँ। ध्यान दिनुहोला, आफ्ना मातापितालाई पनि त्यागेर हिँडेका छन्, अनि तपाईँको हो र त्यस्तो सम्झिनेवाला। अनि ज्ञानीले पनि ज्ञानको माध्यमद्वारा कतिखेर यो पृथ्वीलाई नै घुमाइदिन्छन् थाहा हुँदैन। जडभरत ज्ञानी हुनुहुन्छ, ज्ञानको माध्यमद्वारा चरा पनि रामजीको अनि खेत पनि रामजीको, सारा संसार रामजीको हो, म पनि रामजीको भनेर भजन कीर्तन गरिरहनु भएको छ। आउनुहोस्, हामी पनि 2 मिनट भजन कीर्तन गरौँ। यो पनि रामको, त्यो पनि रामको,
यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको। यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको। म पनि रामको, म पनि रामको, सारा संसार रामको, म पनि रामको। सारा संसार रामको, म पनि रामको, सारा संसार रामको, म पनि रामको।
लोभ पनि कतिसम्मको लोभ त बोल्दिँदा मात्रै हुन्छ। यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको। दिनै परेको छैन नि रामलाई, होइन? अनि कति लोभ त, बोलौँ न अलि मजाले। एउटा कथा पनि सुनाइहाल्छु। एकजना साह्रै लोभी रहेछन्, बोल्न पनि यस्तै गाह्रो क्या। यत्रो समाज छ, आवाज ठुलो आउनुपर्ने, साह्रै लुप्त भइरहेको छ। ध्यान दिनु होला। त्यो कथा भन्छु अनि भोलिदेखि यहाँहरूलाई बोल्न मन लाग्छ, ध्यान दिएर सुन्नु होला। यसरी यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, अनि म पनि रामको भनेर पण्डितजीले कथा भन्दै हुनुहुन्थ्यो। एकजना महाशय चुप्प लागेर बसिरहनु भएको छ। माथिबाट देखिहाल्नुभयो अनि भजन गाउनुहोस् न भनेको चुप्प लागेर बोल्नुहुन्न। पण्डितजीले खप्नु खानु नदिएपछि अब बोल्न थाल्नुभयो बिस्तारी स्वरमा, यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको। भजन यसरी भइरहेको छ। पण्डितजीले भन्नुहुन्छ भन्दैमा म बोल्दिनँ। मैले जीवन पर्यन्त जीवनभरि पसिना बगाएर कमाएको यो सम्पत्ति हो, मेरो घर हो, यो मैले आर्जेको सम्पत्ति हो, म यो रामको भन्दिनँ, यो त मेरो हो, म किन भन्छु रामको भनेर पो चुप्प लागेका रहेछन्। तर पण्डितजीले भन्नु भनेपछि अब आफ्नै सुरमा गाउन लागे, यो पनि रामको, छिमेकीको घर है यता चाहिँ, त्यो पनि रामको, त्यो पनि छिमेकीको घर, सारा संसार रामको, आफ्नो घर पछाडि छ, यो घर चाहिँ मेरै हो। सानो स्वरमा यो घर चाहिँ मेरै भन्नुहोस् चाहे जे भन्नुहोस्, तर रामको नाम चाहिँ अवश्य लिनुहोला, गाइदिनुहोला। कलियुगे केवल नाम आधार, नामदेखि बाहेक अर्को कुनै आधारै छैन। यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि राम, सारा संसार रामको, म पनि राम। बोले भक्तवत्सल भगवानको। दाजुभाइ रूपी ममताको एउटा डोरी थियो, चुडाउन चाहँदै थिए, आफै चुडियो, बढार्नु पर्ने थियो, आफै हावाले उडाएर लगिदियो। त्यो ममताको डोरी चुडिएको छ। अब त यत्र तत्र सर्वत्र कहीँ पनि रोकटोक छैन। अब वनतिर लाग्नुहुन्छ, केवल भगवानको नामलाई जप्नुहुन्छ अनि जे प्राप्त हुन्छ त्यसैलाई ग्रहण गर्दै गर्दै अब अगाडि बढ्नुहुन्छ। डाकुको सरदारले नरबलि दिन्छु भनेर तयारी गरेको हुन्छ। नरबलि दिने क्रममा उहाँलाई भेटिन्छ, उहाँलाई कसरी लगेर देवीको मन्दिरमा अगाडि उभ्याइन्छ अनि भद्रकाली माता प्रकट भएर डाकुको सरदारको कसरी उद्धार गर्नुहुन्छ अनि सिन्धु सौवीर देशका राजा रघुगणसँग कसरी भेट हुन्छ अनि भवाटवीको व्याख्या गरेर कसरी सुनाउनुहुन्छ, यो देह र आत्माको प्रसङ्ग कसरी सुनाउनुहुन्छ, यो सबै सबै कथा श्रवण गर्नका निमित्त यहाँहरूले प्रतीक्षा गर्नुपर्ने हुन्छ।
मध्याह्न पछाडिको सत्रमा। अहिले कथालाई विश्राम दिने समय भइसकेको छ। आजको पाठको फल, कथाको फल, भगवान नाम सङ्कीर्तनको फल अनि पूजनको फल उनी सबै सबै दिव्य पितृहरूलाई अर्पण गर्दै, सबै सबै भगवत भक्तजनका पितृहरूको उद्धारको कामना गर्दै अनि सबै सबै भगवत भक्तजनको आत्मकल्याणको कामना गर्दै आफ्नो वाणीलाई आज तृतीय दिवसीय यो पहिलो बैठकबाट आफ्नो वाणीलाई विश्राम दिन्छु। अब आरती पुष्पाञ्जली सँगसँगै हामी अगाडि बढ्नेछौँ। धूपबत्ती आरती पुष्पाञ्जली पनि गर्नुहुनेछ।
छेक्यो मलाई मोह जालैले, पुण्य नभई लान्छ कि त पापी कालैले, पुण्य नभई लान्छ कि त पापी कालैले, डुब्न लाग्यो भवसागर, डुब्न लाग्यो भवसागर, आउन हरि दया गरी लगाऊ किनारा, आउन हरि दया गरी लगाऊ किनारा, छेक्यो मलाई मोह जालैले, छेक्यो मलाई मोह जालैले, पुण्य नभई लान्छ कि त पापी कालैले, पुण्य नभई लान्छ कि त पापी कालैले। जीवनमा कति कति पाप गरे होला, जीवनमा कति कति पाप गरे होला, थाहै नपाई आयु बित्यो कहाँ पुग्ने होला, थाहै न। भजन गर्न बस्छु तर मन छ कता कता, भजन गर्न बस्छु तर मन छ कता कता, विषयको वासनाले लान्छ जतातता, विषयको वासनाले लान्छ जतातता, छेक्यो मलाई मोह जालैले, छेक्यो मलाई मोह जालैले, पुण्य नभई लान्छ कि त पापी कालैले, पुण्य नभई लान्छ कि त पापी कालैले, डुब्न लाग्यो भवसागर। मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको, कृष्ण कन्हैयाको चिर हरियाको, कृष्ण कन्हैयाको चिर हरियाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको। कञ्चन थालीमा कपुर र बाती, पारी सब ठिक भाँति भाँति, पाउमा हरिको कृष्ण कन्हैयाको चिर हरियाको, कृष्ण कन्हैयाको चिर हरे। मनमा प्रभु छन् सब रूप सजाउने, मनमा प्रभु छन् सब रूप सजाउने, सबमा प्रभु हुन् भक्ति बढाउने, हृदय चढाऊ पाउमा हरिको, कृष्ण कन्हैयाको चिर हरियाको, कृष्ण कन्हैयाको चिर हरियाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ
संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। जलेन शिथलि त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धो च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च। को सम्पूर्ण पितृहरूको, सम्पूर्ण पितृहरूको, कर्ता परिवारको, सम्पूर्ण भक्त समाजको, भक्त और भगवानको आजको आनन्दको जय जय श्री राधे। हर हर महादेव शम्भो। प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। राम राम हरे हरे हरे। सम्पूर्ण पितृहरूको, कर्ता परिवारको, सम्पूर्ण भक्त समाजको, भक्त और भगवानको, सद्गुरुदेव भगवानको, आफ्ना आफ्ना गुरु महाराजको आजको आनन्दको जय जय श्री राधे श्याम। हर हर महादेव शम्भो। जय जय श्रीमन्नारायण। यसरी डराउँदै डराउँदै हाम्रो पनि दिन आइसकेको छ भनेर भागवत भगवानको लीला अनि गुणानुवादलाई श्रवण गर्नुपर्दछ, धर्म कर्म गर्नुपर्दछ। यदि धन सम्पत्ति कमाउनु छ भने अनि विद्यालाई प्राप्त गर्नु छ भने म कहिल्यै पनि मर्दिनँ, म अजर अमर छु भनेर धन सम्पत्ति र विद्यालाई कमाउनु पर्दछ। यदि धर्म कमाउनु पर्छ भने मेरो दिन आइसकेको छ, म भरे नै मर्छु, तर मैले अहिले तत्कालै धर्म गरिहाल्नु पर्दछ भनेर त्यो सोचेर हामीले धर्म गर्नुपर्दछ। राजा परीक्षितलाई तक्षक रूपी सर्पले डसेर मृत्यु हुने श्राप श्रृङ्गी ऋषिले दिनुहुन्छ। अनसन व्रत धारण गरेर बस्नुहुन्छ। शुकदेव महामुनि आउनुहुन्छ। श्रद्धेय भक्तजन, शुकदेव महामुनि आमाका गर्भमा छँदै उहाँलाई ब्रह्म ज्ञान प्राप्त भएको छ। राजा परीक्षितलाई विष्णुरात अनि शुकदेव महामुनिलाई ब्रह्मरात भनिन्छ। अनि विष्णुरात र ब्रह्मरातको संवाद हो यो भागवत ग्रन्थ। भागवत निगम वेदरूपी कल्पवृक्षमा फलेको परिपक्व फल हो, जुन फलमा चराले सुँगाले खाएको हुन्छ, आफ्नो चुचो गाडेको हुन्छ, त्यो साह्रै नै मिठो हुन्छ। त्यस्तै 18वटा फल फलेका छन् वेदरूपी कल्पवृक्षमा। त्यो फलमध्ये 18वटा फलमध्ये यो भागवत रूपी फलमा चराले चोच मारेको छ, चोच लगाएको छ, चाखेको छ अनि खाएको छ। त्यसैले यो साह्रै मिठो छ। वृक्षमा जति फल फल्दछन् त्यति मध्ये सबैभन्दा मिठो फल चराले खान्छ। सुगारूपी शुकरूपी महामुनि उहाँले पान गर्नुभएको यो फल हो। शुकदेव महामुनिको जन्म कसरी हुन्छ यहाँहरूलाई म जानकारी गराउँदैछु, ध्यान दिनुहोला। शुकदेव महामुनिको जन्मको विषयमा म प्रवेश गर्दैछु, ध्यान दिएर सुन्नुहोला। अघि कुनै समयमा कैलाशमा माता पार्वती एक्लै बसिरहनु भएको समयमा नारदजी आउनुहुन्छ अनि सोध्नुहुन्छ नारदजीले, माताजी सबै कुरा ठिकठाक छ होइन? माताजी भन्नुहुन्छ सबै कुरा राम्रो छ, हामी आपसमा कहिल्यै पनि झगडा गर्दैनौँ, किनकि कुरा केही पनि लुक्दैन। जहाँ कुरा लुक्दछन् त्यहाँ झगडा हुन्छ। पति पत्नी बीचको जब कुरा लुक्दैनन्, सबै प्रष्ट हुन्छन्, त्यहाँ कहिल्यै पनि वाद विवाद हुँदैन, कहिल्यै पनि झगडा हुँदैन। म पनि सबै कुरा बाबा शङ्करलाई भन्छु अनि उहाँले पनि मलाई सबै कुरा भन्नुहुन्छ। त्यसैले हामी सबै आनन्दपूर्वक गृहस्थ जीवनलाई बिताइरहेका छौँ। नारदजी भन्नुहुन्छ, माताजी गफ त तपाईँले ठुलै गर्नुभएको छ, अब भन्नुहोस् एउटा कुरा सोध्न मन लागेको छ। शङ्कर बाबाले सबै कुरा सुनाउनुहुन्छ भनेर गफ त गरिहाल्नुभयो, म एउटा प्रश्न गर्छु। शङ्कर बाबाले लगाउनुहुन्छ नि मुण्ड, नरमुण्डमाला, त्यो माला, त्यो मुण्ड कहाँबाट ल्याउनु भएको अनि कसको हो तपाईँलाई थाहा छ भन्दा अब पार्वती माताको बोली बन्द हुन्छ। यो कुरा त आजसम्म मलाई शङ्कर बाबाले भन्नुभएको रहन्छ। अनि के गफ गर्नुहुन्छ, सबै कुरा भन्नुहुन्छ भनेर उहाँले सधैँ लगाइरहने त्यो माला, नरमुण्ड माला जो छ त्यो नै तपाईँलाई बताउनु भएको छैन भने अनि सबै कुरा कसरी बताउनुहुन्छ? पार्वती माता रिचाउनुहुन्छ, कोप भवनमा गएर बस्नुहुन्छ अनि शङ्कर बाबा आएर सम्झाउनुहुन्छ अनि भन्नुहुन्छ, देवी किन रिसाएकी? मलाई लाग्थ्यो तपाईँ सबै कुरा मलाई सुनाउनुहुन्थ्यो, सबै कुरा जानकारी गराउनुहुन्थ्यो, तर कतिपय कुरा तपाईँले लुकाउनु भएको रहेछ। मैले के कुरा लुकाएँ देवी? छ नि तपाईँले लुकाउनु भएको छ। शङ्कर बाबा भन्दै हुनुहुन्छ, देवी मैले के चाहिँ लुकाएँ त भन न त, म प्रश्न पारिदिइहाल्छु नि भन्दा तपाईँले लगाउनु भएको यो नरमुण्ड माला छ।